सावित्रा भण्डारी साम्बा।
उहाँ चाहिँ हाम्रो नेपाली वुमेन फुटबल टिमको चाहिँ एउटा मलाई चाहिँ उयो लाग्छ, एक खम्बा, ब्याकबोन जस्तो।
उहुँ, उहुँ, एकदमै। उहुँ, खम्बा। एकदमै। हो। प्रीति राई।
त्यो सबैले भन्ने गर्छ कि ऊ चाहिँ नेपाली मेसी हो।
हो। हो।
उहाँको एकदम खेल्ने ट्यालेन्टहरू देख्छ नि, त्यो मेसीभन्दा कम छैन नि त, कस्तो दामी खेलिदिने।
कम छैन, कम छैन।
सायदै उहाँले, मलाई चाहिँ लाग्छ उहाँले चाहिँ आफ्नो आइडल चाहिँ मेसी हो जस्तो लाग्छ उहाँको।
स्किल होइन? हो। हो।
एक एन्जिलाको एउटा फिल्म आयो, त्यसले नै मान्छेले इन्सपायर गरिसक्यो नि त।
उहुँ, उम्, उम्,
किरण चेम्जोङ भनेको त हाम्रो नेपाली मेन फुटबलको किपर हुनुहुन्छ, उहाँ सिनियरबाट हुनुहुन्छ होइन।
उहुँ, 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 उहुँ। फुटबलरहरूतिर जाम होइन, एक दुईजना।
हजुर,
ओके, सावित्रा भण्डारी साम्बा।
उहाँ चाहिँ हाम्रो नेपाली वुमेन फुटबल टिमको चाहिँ एउटा मलाई चाहिँ उयो लाग्छ, एक खम्बा, ब्याकबोन जस्तो।
उहुँ, उहुँ, एकदमै। उहुँ, खम्बा। एकदमै। हो।
उहाँ होइन, यस्तो फेरि उहाँ भएन भने गेमै नचल्ने होइन, तर उहाँको खेलाइ एक्स्ट्रा छ क्या।
होइन। एक्ज्याक्टली।
उहाँले जुन उहाँको जुन उहाँ पस्नुहुन्छ नि, त्यो भाइब्सै अर्को हुन्छ,
उहुँ, पावर हाउस।
अर्कै भाइब्स के। उहाँ छिर्ने बित्तिकै हुन्छ नि अर्कै भाइब्स आउँछ।
हो।
भनेको मतलब उहाँ चाहिँ एउटा फुटबल टिमको चाहिँ, नेपाली वुमेन फुटबल टिमको चाहिँ एउटा खम्बा हो।
वाउ, ओके। प्रीति राई।
उहाँ चाहिँ एकदम मलाई चाहिँ उहाँलाई चाहिँ एकदमै धेरैभन्दा धेरै अब शुभकामना पनि दिन चाहन्छु आगामी दिनहरूमा होइन।
आमा।
उहाँ चाहिँ एकदम सानो हुनुहुन्छ, सानो हुन्छ कि हामीसँगै उमेर हो थाहा त भएन।
उहुँ, हो। तपाईँहरू सँगसँगैको हो I think. एकचोटि म हेर्छु ल, एज चाहिँ ठ्याक्कै कति भयो होइन प्रीतिको।
हो हजुर,
तर एकदमै प्रीतिको जुन खेलाइ छ होइन, ओ my God.
अँ नामै प्रीति छ नि उसको अब उहाँको चाहिँ अब खेलाइ नै प्रीति प्रीति नै छ के।
हो। एक वर्ष कान्छो रहेछ, 20 वर्ष।
20 वर्ष ए भनेपछि अब साथी भने पनि बहिनी भने पनि एउटै हो होइन।
अँ अँ हो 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 हो।
तर उहाँको पनि राम्रो, एकदमै राम्रो प्रगति छ है।
एकदमै।
उहाँ पनि एक दिन उहाँलाई चाहिँ म अहिले पनि भन्छु, मेरो साथीहरूले पनि भन्छ, सबैले भन्ने गर्छ कि ऊ चाहिँ नेपाली मेसी हो भनेर भन्थ्यो नि त मान्छेले।
उहुँ, उहुँ, हो। हो हो, एकदमै।
म पनि हो भन्छु।
हो।
उहाँको एकदम खेल्ने ट्यालेन्टहरू देख्छ नि, त्यो मेसीभन्दा कम छैन नि त, कस्तो दामी खेलिदिने।
कम छैन, कम छैन।
सायदै उहाँले, मलाई चाहिँ लाग्छ उहाँले चाहिँ आफ्नो आइडल चाहिँ मेसी हो जस्तो लाग्छ उहाँको, हो होइन।
स्किल होइन? हो। हो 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 हो।
त्यही भएर चाहिँ उहाँको त्यो स्टाइलहरू हुन्छ नि एकदम मनपर्छ।
सबै एकदमै।
अनि अब हाम्रो
उहुँ, उहुँ,
कम्युनिटीमा सानो सानो उमेरमै प्रगति गर्ने एक महिला पनि उहाँ हो फुटबल टिममा।
उम्, एकदमै। उहुँ,
एकदमै धेरै राम्रो खेल्नुहुन्छ, कहिले पनि नछोड्नु होला, कन्टिन्यू गरिरहनु होला।
उहुँ, एकदमै।
हजुर,
ओके, अब एन्जिला तुम्बाम्पो सुब्बा।
उहाँको मैले फिल्म त हेर्नु पाएको छैन, अनि उहाँको कथा पनि एकदमै छ अरे, दुःख लाग्दो छ अरे, लाइक मेरै जस्तो पनि छ अरे भनेको पनि सुनेको मैले है।
उहुँ, एकदमै। म हो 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 हो। म आफै रोएँ होइन त्यो प्रिमियरको बेला, त्यस्तो भएको कि एकदमै रियर एकदम।
अनि हजुर
हामी त किनभने नर्मल्ली अब विकली फिल्महरू धेरै हेरिराखिया हुन्छ नि त, त्यो भएकोले गर्दा त्यति धेरै छुँदैन, तर त्यो फिल्मले त्यस्तो धेरै गाह्रो बनाएको कि।
हजुर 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 है। म चाहिँ के भन्छु भने अहिलेसम्म जति त अहिलेसम्म त आर्ट गरेर स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भयो, तपाईँको क्रेज फाल्दैछ, उहाँको क्रेज फाल्दैछ होइन।
हो नि। हो।
उहाँ अब हाम्रो वुमेन नेपाली फुटबल टिमको हाम्रो क्याप्टेन पनि हुनुहुन्छ, अनि किपर पनि हुन्छ, गोलकिपर पनि हुनुहुन्छ।
क्याप्टेन एकदमै हो। उहुँ, उम्, उहुँ,
एकदम राम्रो छ उहाँको पनि स्किलहरू, उहाँको हुन्छ नि एकदम राम्रो छ।
उम्, उम्,
र कहिले पनि हार नखानु। अनि अब अहिलेसम्म यहाँसम्म त स्ट्रगल गरेर आयो भने अब त हार खाने कुरै भएन होइन।
एक्ज्याक्टली।
अझै राम्रो गर्दै जानु, एकदम राम्रो होस् होइन, उहाँको पनि सपना छिट्टै पुरा होस्।
उहुँ, उहुँ, एकदमै।
हजुर
अब त्यो सपनासँगै फेरि यहाँनिर के जोडिँदो रहेछ भनेदेखि कमेन्टमा चाहिँ एकदमै, किनभनेदेखि इन्द्रकलाको पनि उस्तै पीडा छ, उस्तै सङ्घर्ष छ, उसको पनि अब फिल्म बनिनुपर्छ भन्ने कमेन्टहरू पनि धेरै देखिन्छ नि।
ए हजुर हजुर, त्यो त हो होला एक हिसाबमा, तर सबैको ऊ त्यो स्ट्रगल त सबैकै हुन्छ, दुःख त सबैकै हुन्छ। अब यो होइन कि सबैको फिल्म बनाउँदै जानुपर्छ भन्ने पनि होइन। एक एन्जिलाको एउटा फिल्म आयो, त्यसले नै मान्छेले इन्सपायर गरिसक्यो नि त होइन, त्यसले नै इन्सपायर गरिसक्यो। अब सबैको बनाउनु जरुरी छ भन्ने छैन। अब त्यो फिल्म बनाउनुको कारण के हो त? सबैलाई इन्सपायर होस्। अहिलेको युथहरू कति स्ट्रगल गरेर फ्रस्ट्रेट भइरह होला होइन, डिप्रेस भइरह होला, त्यस्तो नहोस्, दुःख त कति हुन्छ हुन्छ, तर हार चाहिँ मान्नु भएन भन्ने कुराको एउटा सन्देश पनि हो जस्तो लाग्छ मलाई उहाँको फिल्मले।
एक्ज्याक्टली।
अनि त्यही भएर इन्सपायर भइसकेको छ। अब फिल्मै बनाउनुपर्छ भन्ने त होइन, अब आफ्नो एउटा उयो हुन्छ। अब यदि अब त्यो समय नै आएर त्यो जुऱ्यो नि भन्ने त अब के नै भन्नु सकिन्छ त, गर्नुपर्छ होइन।
एकदमै धेरै रुनेवाला छन् फेरि त्यहाँ।
अनि त्यही त। होइन, अब मलाई चाहिँ लाइफमा रुनै मन थिएन, जति पनि रुइसक्यो क्या। अब त लाइफ भनेको चाहिँ अब एकदम खुसीले बिताउने हो।
हो।
दुःखै भयो भने पनि अब हो दुःख त हुँदो रहेछ, प्रब्लमहरू त आउँदो रहेछ, समस्याहरू आउँदो रहेछ, तर त्यसको सोल्युसन पनि त हुँदो रहेछ नि त भन्ने कुरो त मैले जानिसकेको छु क्या।
हो त नि, हो त नि।
अब त जति साह्रै प्रब्लम आए पनि म चाहिँ कहिले पनि अहिले चाहिँ आत्तिनु चाहिँ छोडिसकेँ, किनभने बानी नै पर्छ नि त।
हो हो।
ए यो त लाइफमा त त्यो प्रब्लमहरू त समस्याहरू त नि नमरिन्जेलसम्म आउने नै रहेछ नि त, क्षणिक मात्रै होइन रहेछ नि त, आइरहने रहेछ।
हो त नि।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई केही लाग्दैन, एकदम राम्रो मान्छे हो, राम्रो गर्दै जानु भन्छु म।
ओके, एकदमै। ओके, अब किरण चेम्जोङ।
किरण चेम्जोङ भनेको त हाम्रो नेपाली मेन फुटबलको किपर हुनुहुन्छ, उहाँ सिनियरबाट हुनुहुन्छ होइन, एकदम राम्रो क्याप्टेन पनि।
क्याप्टेन पनि।
अनि त्यसपछि हामी हेर्थ्यौँ त, अब हाम्रो नेपालीहरू भएपछि त अब हामी अब काम गर्नु जाँदाखेरि पनि अब मान्छेले हेरिरहने क्या, काममा पनि यस्तो मोबाइल हेरेर गाडीतिर हेर्ने। म पनि फेरि फुटबलको चाहिँ एकदम म पनि उयो है फेरि, किनभने पहिला म पनि खेल्थेँ कि सानोमा, स्कुलतिर चाहिँ खेल्थेँ फुटबल, बास्केटबल, भलिबल त्यसरी चाहिँ खेल्थेँ कि।
हो। ए, फुटबल हेर्नुहुन्छ? ए हो, त्यही त, त्यही त है।
अनि अब फुटबलको चाहिँ अब अलिक धेरै हेर्छु नि त म, त्यही भएर चाहिँ मलाई थाहा भएको नत्र हुँदैन थियो होइन।
हो हो, नाइस।
अनि उहाँ पनि एकदम सिनियर हाम्रो किपर हुनुहुन्छ, नेपालको नाम रोसन गर्नु सक्ने एउटा रोसन गरिदिइसक्नु भएको छ होइन। नेपालको चाहिँ यस्तो छ है, राम्रो छ है फुटबल भनेर।
एकदमै। हो हो।
पहिला त अब कस्तो भन्दा अब पहिला पहिला कति वर्ष अगाडि त हामीले नेपालमा नि फुटबल खेलाउँथ्यो भन्ने थाहै थिएन, केटीहरूको पनि छ भनेर थाहै थिएन हामीलाई। भलिबल, फुटबल यो त धेरै भएको छैन, वर्ष पनि भएको छैन होला सायद। केटीहरूको यस्तो दामी के, म त अचेल त म त केटीहरूकै हेर्नु मन लाग्छ के, केटाहरूको त हेरि नै रहेको हो होइन।
हो हो हो।
अब केटाहरूको त अब गेमहरू पनि टफै हुन्छ।
किनभने केटीहरूको खेल बबालसँगले भइदियो नि त होइन।
आम्मामा कस्तो दामी, म त राम्रो राम्रो हेरिरहनु मन लाग्छ।
हो
हारे पनि मतलब भएन लाइफमा त, हार भनेको त त्यो हारै होइन, त्यो त एउटा लर्निङ एउटा पार्ट हो होइन।
हो हो हो, एकदमै। होइन नि, हो हो।
जित त त्यो बेला मात्रै हुन्छ जब हामी चाहिँ अब स्ट्रङ हुन्छ, अनि हामीले अब हामीभन्दा माथि पनि कोही छ भने जित्छ क्या, किनभने हामी चाहिँ अझै स्ट्रगल गर्नुपर्ने छ, अझै सिक्नुपर्ने छ भन्ने हो, त्यो लर्निङ हो के।
हो, वाउ,
त्यही भएर अब दादाको पनि राम्रो छ, एकदम हेरिरहेको हुन्छु म।
नाइस, एकदमै। अन्जन विष्ट
अन्जन विष्ट चाहिँ मलाई त्यति हजुर हजुर
चिन्नुभयो? फुटबलरै हो उहाँ पनि, फुटबलरै हो, मेन्स फुटबलको अहिलेको फरवार्ड हो।
मिडफिल्डर हो, मिडफिल्डर होइन।
हो हो हो।
र त अब उहाँको अब मान्छे त म चिन्छु नै, तर नाम चाहिँ त्यति थाहा हुँदैन।
हो,
अब जो मान्छेको चाहिँ मेन रोल हुन्छ उसको मात्रै थाहा हुन्छ, उहाँको पनि मेन रोल छ, तर पनि अब केटाहरूको चाहिँ त्यति म त हेरेको छैन।
हो हो। किनभनेदेखि अन्जन विष्ट चाहिँ अहिलेसम्मको नेपाली फुटबलरहरूमा सबभन्दा धेरै गोल गर्ने अहिले खेलिरहेकोमा चाहिँ उहाँ नै होला I think, अन्तर्राष्ट्रिय गोलकर्तामा।
वाउ, हो, एकदम खुसी लाग्छ, प्राउड फिल हुन्छ नि। अब जुनसुकै विधा होस्, म्युजिकमा होस् अथवा स्पोर्टमा होस् अथवा जेसुकैमा होस् के, नेपाललाई एउटा नाम दिने उहाँहरू पनि हुनुहुन्छ नि त।
हो। एक्ज्याक्टली, खेलाडीहरू त्यो किसिमको एउटा हुन्छ होइन।
त्यही भएर चाहिँ हो राम्रो राम्रो।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।